धेरै पहिलेको कुरा हो। रामपुर भन्ने एउटा सुन्दर पहाडी गाउँमा बाबुरामको परिवार बस्थ्यो। परिवारमा बाबुराम, उनकी श्रीमती हरिमाया र उनीहरूको एउटै छोरो श्यामे थियो। श्यामे सोझो, इमान्दार र ज्यादै मेहनती थियो। उसको बिहे गाउँकै अर्को छेउकी मैयासँग भएको थियो। मैया हेर्दा राम्री, बोल्दा मिठो, तर भित्री मन भने अल्छी र छल कपटले भरिएको थियो। श्यामे दिनभर ठेक्कापट्टाको काममा जान्थ्यो। कहिले गाउँमा घर बनाउने काम, कहिले बाटो खन्ने काम, जे काम पायो त्यही गर्थ्यो। बिहान झिसमिसेमै भात खाएर निस्केको श्यामे साँझमा अँध्यारो मुख लगाएर मात्र घर फर्किन्थ्यो। उसको एउटै सपना थियो, दिनरात पसिना बगाएर आफ्नी श्रीमती मैया र आमा बुवालाई सुखी राख्ने। बिहान श्यामे काममा गएपछि सासू हरिमाया घरको काममा लाग्थिन्। गाईबस्तुलाई घाँस पानी गर्ने, गोबर सोर्ने, दुध दुहुने, करेसा बारीमा जाने अनि भान्साको काम पनि। उनी बुहारी मैयालाई बोलाउँथिन्, मैया, ए मैया, उठ, अब घाम टाउकोमा आइसक्यो त, जाऊ त धाराबाट एक गाग्री पानी ल्याऊ त। मैया ओछ्यानमै पल्टिएर जवाफ दिन्थिन्, आमा, मेरो त रातिदेखि नै टाउको दुखिरहेको छ, जिउ पनि कस्तो गलेको छ, आज त म उठ्नै सक्दिनँ होला। हरिमायाको मन चसक्क हुन्थ्यो, तर नयाँ बुहारी हो, बिस्तारै बानी पर्ला भनेर आफै गाग्री बोकेर धारातिर लागिन्। यो मैयाको हरेक दिनको नाटक थियो। कहिले टाउको दुख्यो, कहिले पेट दुख्यो, कहिले जिउ गल्ने। कामबाट बच्नका लागि उसँग अनेकौं बहाना हुन्थ्यो। सासूले काम अराउन खोज्यो कि उसको रोग बल्झिहाल्थ्यो। दिउँसो सासू खेतबारीको काममा गएको बेला मैया मस्तले सुत्थी वा छिमेकीसँग गफ लगाएर बस्थी। घरको आँगनमा सिन्कोसम्म भाँच्दिनथिन्। भान्सा चिसो हुन्थ्यो, भाँडाहरू जुठे हुन्थे। तर जब साँझ पर्न लाग्थ्यो र श्यामे घर फर्कने बेला हुन्थ्यो, तब मैयाको अर्कै रूप देखिन्थ्यो। ऊ हतार हतार उठ्थी, एउटा मैलो लुगा लगाउँथी, आफ्नो अनुहारमा अलिकति धुलो वा खरानी दल्थी र कपाललाई जिङ्रिङ्ग पार्थी अनि तुरुन्तै कुनै न कुनै काम गरिरहेको अभिनय सुरु गर्थी। कहिले आँगन बढाल्न थाल्थी, कहिले भर्खरै पानीको गाग्रो बोकेर आए जस्तो गरी हस्याङ फस्याङ गर्थी, कहिले चाहिँ चुलोमा आगो फुकेर केही पकाउन लागे जस्तो गर्थी, जबकि सबै तयारी सासूले नै गरिसकेकी हुन्थिन्। श्यामे दिनभरिको थकित भएर घर आइपुग्थ्यो। आँगनमा उसले पसिनाले निर्थुक्क भिजेकी, कामले लखतरान भएकी आफ्नी श्रीमतीलाई देख्थ्यो। मैया उसलाई देख्ने बित्तिकै लामो सास फेर्दै भन्थिन्, आउनुभयो, आज त कामले मर्नुभयो नि। आमा पनि खेतमा जानुभएको थियो, घरको सबै काम एक्लैले भ्याउनु पर्दा ढाडै भाँचियो। श्यामेको मन पग्लिन्थ्यो। उसलाई लाग्थ्यो, मेरी मैया कति गुणी छे, दिनभर घरको कामले एकछिन आराम पाउँदिन। म बाहिर दुःख गर्छु, ऊ घरभित्र दुःख गर्छे। उसले मायाले मैयाको हात समात्दै भन्थ्यो, किन यति धेरै काम गरेकी नि, जिउलाई पनि आराम दिनुपर्छ नि, आमालाई पनि अलिअलि सघाउन भन्नुपर्छ नि। हरिमायाले भान्साबाटै सबै सुनिरहेकी हुन्थिन्। छोरोको सोझोपन र बुहारीको चलाकी देखेर उनको मन कुडिन्थ्यो। उनले एक दुई पटक छोरालाई सम्झाउन पनि खोजिन्, ए श्यामे, तेरो स्वास्नी त तँ आउने बेलामा मात्र काम गरे जस्तो गर्छे, दिनभरि त पल्टिरहेकी हुन्छ त। तर श्यामेलाई आफ्नी आमाको कुरामा विश्वासै लाग्दैन थियो। उसलाई लाग्थ्यो सासू बुहारीको सामान्य किचलो हो, आमाले बुहारीलाई देखिसहनु भएन। ऊ उल्टै आमालाई भन्थ्यो, आमा किन यस्तो कुरा गर्नुहुन्छ, बिचरी दिनभरि एक्लै काम गर्छे, तपाईँले पनि त अलिअलि माया गर्न सिक्नु पर्यो नि। आफ्नै छोराले नपत्याएपछि हरिमाया चुप लागिन्। उनले बुझिन्, जबसम्म श्यामेले आफ्नै आँखाले देख्दैन तबसम्म उसले केही कुरा पत्याउने छैन। दिनहरू बित्दै गए। मैयाको नाटक झन्झन बढ्दै गयो। एक दिन गाउँमा ठुलो भोज थियो। सबै महिलाहरू मिलेर भोजको तयारी गर्दै थिए। हरिमायाले मैयालाई भनिन्, ए मैया, आज त भोजमा सघाउन जानुपर्छ, जाऊ त मसला पिसेर लग्देऊ। मैयाले तुरुन्तै पेट समातेर अय्या अय्या गर्न थालिन्। आमा, हिजोदेखि पेट बटारेर हैरान भएको छु, म त सिलौटामा बस्न पनि सक्दिनँ। हरिमाया आफै मसला पिसेर गइन्। तर जब भोज तयार भयो र खाने बेला भयो, मैया चिटिक्क परेर सबैभन्दा अगाडि गएर बसिसकेकी थिइन्। यो देखेर गाउँका अरू महिलाहरू पनि कानेखुसी गर्न थाले, हेर न बाबुरामकी बुहारी, काम गर्ने बेलामा बिरामी, खाने बेलामा चङ्गा।
यो कुरा श्यामेको कानसम्म पनि नपुगेको होइन, तर उसले मान्छेहरू मेरो उन्नति र खुसी देखेर डाहा गर्छन् भनेर टारिदिन्थ्यो। एक दिनको कुरा हो, श्यामे काम गर्ने ठाउँमा ढुङ्गा खसेर बाटो बन्द भयो। ठेकेदारले सबैलाई दिउँसै छुट्टी दियो। आजलाई काम यति नै, भोलि बिहानै आउनु, ठेकदारले भन्यो। श्यामेले सोच्यो, आज त चाँडै घर पुगिने भयो, मैयालाई सरप्राइज दिनु पर्यो। म पुग्दा ऊ काम गरिरहेकी होली, म उसलाई सघाउँछु। ऊ खुसी हुँदै हतार हतार घरतिर लाग्यो। सधैँ साँझमा फर्कने ऊ आज दिउँसो 2 बजे नै घरको आँगनमा पुग्यो। घर एकदमै सुनसान थियो। आँगनमा बिहानकै फोहोर थियो। भान्साको ढोका पनि खुल्लै थियो। भाँडाहरू यताउता छरिएका थिए। उसले बोलायो, आमा, ए आमा, हुनुहुन्न कि के हो? मैया, ए मैया। कोही बोलेन। ऊ अचम्म मान्दै भित्र पस्यो। उसकी आमा हरिमाया पँधेरोमा लुगा धोइरहेको उसले टाढेबाट देख्यो। लौ मैया खोइ त, सोच्दै ऊ आफ्नो कोठातिर गयो। कोठाको ढोका भित्रबाट लगाएको थिएन, हल्का आड लगाएको मात्र थियो। उसले बिस्तारै ढोका ढकेल्यो। भित्रको दृश्य देखेर उसको खुट्टाको मुनतिरको जमिन भाँसिए जस्तो भयो। उसकी दिनभरि कामले लखतरान हुने श्रीमती मैया खाटमा सिरक ओढेर मस्त निन्द्रामा घुरिरहेकी थिइन्। छेउमा छिमेकी फुर्की पनि बसिरहेकी रहेछ। श्यामेलाई देखेर फुर्कीको सातो गयो। ऊ केही नबोली सुटुक्क बाहिर निस्की, तर श्यामे त्यही ढोकामा मूर्ति जस्तै उभिरह्यो। उसले मैयाको अनुहार हेर्यो। त्यहाँ कुनै थकान थिएन, कुनै दुःख थिएन, शान्त र निश्चित निन्द्रा थियो। उसलाई आफ्नी आमाका शब्दहरू याद आयो, गाउँलेहरूका काने खुसी याद आयो। सबै कुरा एक एक गर्दै उसको दिमागमा बिजुली चर्के झैँ चम्किन थाल्यो। ऊ केही नबोली बाहिर निस्कियो र दलानको खाँबोमा अडेस लागेर बस्यो। उसको मनभित्र आँधी चलिरहेको थियो। उसको विश्वास, उसको प्रेम सबै चकनाचुर भएको थियो। एकछिनपछि मैयाको निन्द्रा खुल्यो। उसले बाहिर हेरी, घाम अझै चर्को थियो। उसले सोची, अझै धेरै समय छ, एकछिन फेरि सुत्छु। तर त्यही बेला उसको आँखा दलानमा बसेको श्यामेमाथि पर्यो। मैयाको होस हवास उड्यो। उसको मुटुको धड्कन बढ्यो। ऊ हडबडाएर उठी र सधैँझैँ आफ्नो नाटक सुरु गर्न खोजी। कपाल जिङ्रिङ्ग पार्न खोजी, तर सबै ढिलो भइसकेको थियो। श्यामेको अनुहारमा कुनै भाव थिएन। ऊ केवल शून्यमा हेरिरहेको थियो। मैया डराउँदै उसको नजिक गई। आउनुभयो, आज त चाँडै पो आउनुभयो त। श्यामेले उसको आँखामा हेऱ्यो। त्यो नजरमा न माया थियो न रिस थियो, केवल एक किसिमको अपरिचित भाव थियो। उसले शान्त तर कठोर स्वरमा भन्यो, मैया, तिम्रो ढाड दुखेको छैन आज? अनि टाउको नि? मैयाको मुखबाट बोली फुटेन। उसका आँखा रसाए। दिनभरि काम गरेर कति थाक्यो होला है? श्यामेले व्यङ्ग्य मिश्रित स्वरमा भन्यो, बिचरी आराम गर्न पनि पाइनौ है। म पो आज चाँडै आएर तिम्रो निन्द्रा नै बिगारिदिए। मैया उसको खुट्टामा परेर रुन थालिन्। मैले गल्ती गरेँ, मलाई माफ गरिदिनुहोस्, अबदेखि यस्तो कहिले गर्दिन। त्यही बेला हरिमाया पनि लुगा धोएर आइपुगिन्। छोरालाई दिउँसै घरमा देखेर उनी पनि छक्क परिन्। दलानको दृश्य देखेर उसले सबै कुरा बुझिन्। श्यामे उठेर आफ्नी आमाको छेउमा गयो। उसका आँखा भरिएका थिए। उसले भन्यो, आमा, मलाई माफ गरिदिनुहोस्। मैले तपाईँको कुरा कहिले विश्वास गरिनँ। मैले एउटा छलकपट गर्नेलाई विश्वास गरेँ, तर जन्म दिने आमालाई शङ्का गरेँ। हरिमायाले छोराको टाउकोमा हात राख्दै भनिन्, नआत्ती बाबु, जे भयो राम्रैको लागि भयो। सत्यको घुम्टो एक दिन हट्नु नै थियो। त्यस दिनदेखि रामपुरको त्यो घरमा धेरै कुरा बदलियो। मैयाले आफ्नो गल्ती महसुस गरी। उसले बुझी कि छलकपट र अभिनयले केही समय त चल्छ, तर जिन्दगी चल्दैन। उसले साँचो मनले घरको काम गर्न थाली, सासूलाई सघाउन थाली र श्यामेको विश्वास जित्ने प्रयास गर्न थाली। श्यामेले उसलाई माफ त गर्यो, तर उसको मनमा लागेको चोट निको हुन धेरै समय लाग्यो। उसको नजरमा पहिलेको जस्तो अन्धो प्रेम होइन, बरु एक किसिमको सावधानी थियो। यसरी छल कपटको घुम्टो हटेपछि मात्र त्यो परिवारमा साँचो अर्थमा शान्ति र समझदारीको बिहानी भयो। इमान्दारिता र मेहनतको कुनै विकल्प हुँदैन र सत्यलाई धेरै दिनसम्म ढाकछोप गर्न सकिँदैन।